तर पुराना साथीहरूले चाहिँ धेरै पटक सुनिसक्नु भएको कुराहरू नै गर्ने हो। खासमा डिएक्सनमा एकदमै नयाँ कुरो चाहिँ हुँदैन। किन नयाँ कुरो हुँदैन भने यो त कस्तो भने एउटा फर्मेट, एउटा सिस्टम, सेम प्रडक्ट हैन, सेम प्रडक्ट सेम सिस्टम, त्यसले गर्ने कामहरू उस्तै उस्तै, कतिपय कुरा कतिपय व्यक्तिहरूको चाहिँ त्यो शरीरको बनावट उसको अवस्था हेरेर केही फरक हुन सक्छ, नत्र भने काम गर्ने कुराहरू उस्तै उस्तै भएको कारणले गर्दा एकदमै नयाँ कुरो चाहिँ नहुन सक्छ। तर एउटा कुरा चाहिँ के हो भने त्यसलाई हामीले कसरी महसुस गर्छौँ भन्ने कुरा हो। भनेका कुरा, बोलेका कुरा, सुनेका कुरालाई हामीले कसरी महसुस गर्छौँ र त्यसलाई हामीले कसरी आफ्नो जीवनमा लागू गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जतिसुकै कुरा राम्रो भए पनि, मिठो भए पनि, जीवन उपयोगी भए पनि त्यसलाई हामीले व्यवहारमा लागू गर्न जानिएन, व्यवहारमा लागू गर्न सकिएन भने त फेरि राम्रो कुराले मात्रै पनि हुँदैन है। त्यस कारणले मैले चाहिँ केही बुँदागत रूपमा यहाँहरूलाई रिपोर्ट बनाएर लिएर आएको छु। अलि लामो हुन सक्छ, किनभने भन्न पर्ने कुराहरू अलि धेरै छन् हैन, समय अलि कम छ, यो भन्नै पर्ने कुराहरू हुन्छन्। कतिपय कुराहरू चाहिँ म यहाँ आइसके पछाडि तपाईँहरू सनैयादेखिबाट यहाँ चाहिँ माथि अल्खोरदेखिबाट साथीहरू आउनु भएको छ, त्यस कारणले मैले भन्नै पर्ने कुराहरू केही छन्। मैले पहिलो कुरा चाहिँ यहाँहरूलाई कम्पनीको कुरा चाहिँ भन्छु है। कम्पनी लगभग लगभग हामी सबैजनालाई थाहा छ, 31 वर्ष पुरानो कम्पनी भन्ने कुरा। यो 31 वर्ष पुरानो कम्पनी भनेको चाहिँ के हो भने हाम्रो यसलाई चाहिँ नि हामीले प्रपर्टी भन्न मिल्छ के, हाम्रो प्रपर्टी हो यो। यसलाई यहाँहरूले कसरी बुझ्नुहुन्छ? म चाहिँ के ठान्छु भने यो हाम्रो सम्पत्ति हो, 31 वर्ष पुरानो भनेको चाहिँ। कतिपय कम्पनीहरू 5 वर्ष पुराना छन् हैन, कतिपय कम्पनीहरू 10 वर्ष पुरानो छन्। र डाइरेक्ट सेलिङ तपाईँको हिस्ट्रीमा के भनिन्छ भने 10 वर्षभन्दा पुरानो कम्पनी भयो भनेदेखि चाहिँ त्यो एकदमै राम्रो कम्पनी भनिन्छ। धेरै कुराहरू छन्, 5 वर्षको छुट्टै चाहिँ नि त्यसको परिभाषा छ, 10 वर्षको छुट्टै परिभाषा छ, 20 वर्षको छुट्टै परिभाषा छ। अब हामीले चाहिँ लगभग लगभग 20 वर्षसम्मको परिभाषा अलिअलि हामीलाई भन्ने गर्नुहुन्छ, अलिअलि सुन्ने गरिन्छ लिडरहरूले। अब हाम्रो कम्पनी त 31 वर्ष पुरानो भइसकेको कम्पनी, यो किन मैले कम्पनीको बारेमा भनिरह भने नि, रुखै बलियो भएन भने, तपाईँ टेक्ने ठाउँ नै भाँसियो भने, जतिसुकै हामीले चाहिँ हामी पोजिटिभ भएर, हामीले परिवर्तनको कुराहरू गरेर, हामीभित्र उत्साह भएर, हामीभित्र क्षमता भएर हुँदैन। तपाईँले समाएको हाँगो नै चाहिँ कमजोर भयो भने जतिसुकै तपाईँ प्रेरणादायी कुरा गरे पनि, जतिसुकै तपाईँ सेल्फ कन्फिडेन्ट हरेक कुराहरू भए पनि काम लाग्दैन। त्यस कारणले कम्पनी चाहिँ हाम्रो 30 वर्ष पुरानो, यो अत्यन्तै धेरै एउटा प्राउड गर्नुपर्ने, 31 वर्ष पुरानो होइन, यो अत्यन्तै धेरै प्राउड गर्नुपर्ने कुरा। अब तपाईँहरूलाई थाहा छ हाम्रो कम्पनीको रजिस्टर डिस्ट्रिब्युटर्सहरू 180 भन्दा बढी राष्ट्रहरूमा छन् भन्ने कुरा। कतिपय मान्छेहरूले थाहा छ तपाईँहरूलाई, दुईटा देशमा उनीहरूको आफ्नो प्रडक्टहरू पुगेको हुन्छ, यति धेरै हल्लाखल्ला गर्छन् कि, यति धेरै हल्लाखल्ला गर्छन्। हेर्नुहोस्, यो त यहाँ त कति यसको चाहिँ प्रभाव परेको छ कि छैन। नेपालतिर दुईटा देशमा कम्पनी लन्च भएको हुन्छ, 2-4 हजार मान्छे हुन्छन्, 2-4 हजार मान्छे हुन्छन्, दुईटा देशमा कम्पनी सुरु भएको हुन्छ। यति धेरै हल्लाखल्ला गरेर व्यापक उधुम गर्छन् क्या उनीहरूले, हामी त के के नै गरिसक्यौँ, अब यो राष्ट्र नै हामीले बनाउने हो, अब युवाहरू सबैलाई चाहिँ हामीले रोजगार दिने हो होइन, हामी त सारा अब इतिहास नै हामीले बनाउने हो भनेर चाहिँ हिँडिरहेको हुन्छन्। जम्मा दुईटा तिनवटा देशमा कम्पनी हुन्छ, जम्मा 2-4 हजार 5-7 हजार मान्छेहरू चाहिँ कम्पनीमा लागेका हुन्छन्। हाम्रो कम्पनीमा कति मान्छे छन् थाहा छ नि तपाईँहरूले हेर्नु भएको छ नि, 16.4 मिलियन भनेर चाहिँ हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ। आजको दिनमा अघि भर्खर मैले हेर्दा 16.4 मिलियन, यो त फेरि अघि मैले हेर्दा 16.4 मिलियन यो बढिरहेको हुन्छ क्या, लगभग 17 मिलियनको हाराहारीमा हामी पुगिसकेका छौँ। 17 मिलियनको हाराहारीमा हाम्रो संसारभरमा रजिस्टर्ड डिस्ट्रिब्युटर्सहरू छन्। यो के हो त? हाम्रो सम्पत्ति हो भन्छु है म। यो मिल्छ कि मिल्दैन है, तपाईँहरूले यो फिल गर्ने कुरा, आफूले त्यसलाई चाहिँ लिने कुरा हो क्या। कतिपय कुरा कस्तो हुन्छ भने नेगेटिभ कुरालाई पनि तपाईँले बडो आनन्दसँग त्यसलाई फिल गर्नुभयो, मजा लिनुभयो, आनन्द लिनुभयो भनेदेखि त्यो नेगेटिभ वास्तवमा नेगेटिभ हुँदैन। कतिपय कुराहरू त्यस्ता हुन्छन्। कतिपय कुराहरू पोजिटिभ कुरालाई पनि तपाईँले खासै वास्ता गर्नु भएन भने त्यसको महत्त्व नै हुन्न। त्यस कारणले यसलाई हामीले महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्छ। अब बिलियन रेभिन्यू चाहिँ यसले जेनेरेट गरिरहेछ, तपाईँहरू सबैजनालाई थाहा छ। बिलियन टु बिलियन रेभिन्यू चाहिँ यसले चाहिँ बनाइरहेको छ। यो हाम्रो एउटा प्रपर्टी, हाम्रो एउटा हामीले गर्व गर्नुपर्ने कुरा हो। अब अर्को कुरा चाहिँ के छ भनेदेखि DXN is the number 1 company in the world भनेर भनिन्छ अहिले। नम्बर 1 कम्पनी। तपाईँले कता कता हामीले यसको वेबसाइटहरू हामीले गएर हेर्दाखेरिमा होइन, अथवा network marketing direct selling industries को चाहिँ सेलेक्टेड नेमहरू कति नम्बरमा छ डिएक्सन भनेर हेर्दाखेरिमा तपाईँले त्यहाँ कति नम्बरमा पाउनुभयो त्यसले मायने राख्दैन। अब अहिले यो लेटेस्ट कुरा हो, DXN is the number 1 company in the world भनेर चाहिँ आइरहेको छ। कुन मानेमा भने प्रोडक्सन क्यापासिटीमा चाहिँ DXN is the number 1 company in the world भनेर भनिन्छ। किन? अहिले 16 लार्जेस्ट फ्याक्ट्रीहरूमा चाहिँ नि हाम्रो प्रोडक्सन भइरहेको छ। 16 लार्जेस्ट फ्याक्ट्रीहरू, 16वटा फ्याक्ट्रीमा चाहिँ हाम्रो कम्पनीले प्रडक्टको प्रोडक्सन गरिरहेको छ। यो लेटेस्ट कुरा हो। अब सेकेन्ड नम्बरको कम्पनी, सेकेन्ड जस्तो कि हाम्रो त फर्स्ट भयो अहिले लेटेस्ट आएको न्युज होइन, सेकेन्ड कम्पनीको चाहिँ जम्मा 6वटा मात्रै फ्याक्ट्री छ। कति गुणा डिफ्रेन्ट भयो क्या हाम्रो कम्पनी, कति गुणा डिफ्रेन्ट, त्यति हाईमा चाहिँ हामी छौँ। त्यो आधारमा चाहिँ डिएक्सन भनेको चाहिँ अब डाइरेक्ट सेलिङ इन्डस्ट्रिजमा चाहिँ नम्बर 1 कम्पनी भनेर चाहिँ अहिले यो लेटेस्ट न्युजहरू आइरहेको छ। तपाईँहरू के कति कति मान्छेहरूले यो कुरो सुनिरहनु भएको छ। यो हाम्रो सम्पत्ति हो। हामीले हिजोसम्म 13 नम्बर, 14 नम्बर, कति कति नम्बरमा भनिरहेको थियौँ नि, हामीले मजासँग भन्न सक्छौँ। यो आधिकारिक कुरा हो।